आदरणीय दर्शकवृन्दहरू नमस्कार। नेपालको राजधानी काठमाडौं, जहाँ साधारण सादा खाना खाएको रु 150 रुपियाँदेखि लिएर रु 180सम्म तिर्नुपर्ने हुन्छ। तर राजधानी काठमाडौँमै यस्तो ठाउँ पनि रहेको छ जहाँ कुखुराको मासु र भात रु 100 रुपियाँमै खान पाइन्छ भने खसीको मासु र भात रु 150मा खान पाइन्छ। साथै यहाँ माछाको परिकारहरू, दही र साथमा खानाको साथमा प्याज, कागती लगायत सलादहरू पनि दिइन्छ। कुनै कामवश वीर अस्पताल, ट्रामा सेन्टर अथवा न्यु रोडको सपिङ भनौँ या महाबौद्धको बजारहरूमा जानु पर्दाखेरि खाना कहाँ खाने, कतिमा खाने र कसरी खाने भन्ने सोच्दै हुनुहुन्छ भने आउनुहोस्, आज म तपाईँहरूलाई सोही स्थानमा लिएर गइरहेको छु जहाँ रु 100 रुपियाँमै मासु भात खान पाइन्छ। आउनुहोस्, अब सोही खाना खाने ठाउँतिर लागौँ। वीर अस्पतालबाट हामी महाबौद्धतर्फ लाग्छौँ, जहाँ एकतर्फ वीर अस्पताल छ भने अर्कोतर्फ मेडिकलहरू रहेको छ र यही बिचको बाटोबाट हामी अगाडि लाग्छौँ। महाबौद्धतर्फ लाग्दाखेरि हामीले देख्न सक्छौँ अगाडि कैलाश विकास ब्याङ्कको भवन र त्यसैको अगाडि एउटा घरमा त्यस होटलतर्फ जाने साइनबोर्ड पनि देखाइएको छ। हजुर, हामीहरू देख्न सक्छौँ दाहिनेपट्टि अन्नपूर्ण र दाँत बनाउने ठाउँ र यसैको बिचबाट हामी सोही होटलतिर प्रस्थान गर्छौँ र हामी अगाडि बढ्छौँ सानो गल्लीबाट। सोही सानो गल्ली भएर हामी अगाडि लाग्छौँ र फेरि त्यसबाट फेरि हल्का दाहिने मोडेर फेरि अर्को एउटा सानो गल्ली सुरु हुन्छ र हामी करिब करिब त्यहाँ पुगिसकेका छौँ। हजुर, सोही होटलको प्राङ्गण र यहाँले देख्नुभयो Shri Dolakha Divya guest house and Bhojanalaya, जहाँ रु 100मा कुखुराको मासु र भात, साथै 150मा खसीको मासु र खाना र करिब 100 रुपियाँकै बराबरीमा माछा र खाना पाइन्छ भने सादा खानाको जम्मा रु 70 मात्रै लिइन्छ। हजुर, यदि यहाँहरू पनि यस क्षेत्रमा जाँदै हुनुहुन्छ अथवा जानु पर्ने काम छ भने सस्तो र सुलभ खाना खानको लागि यस होटलमा जानुहोला। साथै मैले कुनै शुल्क लिएर यस होटलको विज्ञापन गरेको होइन, मात्रै सर्वसाधारणको सर्वसुलभको लागि भनेर यो भिडियो बनाएर हालेको छु। यदि यहाँहरूलाई पनि यस भिडियोबाट केही सहयोग पुगेको जस्तो लाग्छ अथवा कुनै जानकारी पाएको जस्तो लाग्छ भने कृपया मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।